नमस्ते मेरो फिटनेस आर्मी, सबैजना सन्चै हुनु होला, होइन? ल, आज हामी सोल्डरको एक्सर्साइज सिक्नेछौँ। सोल्डरको लागि hammer grip front raises exercise सिक्नेछौँ। त्यो पनि हामी डम्बलमा गर्नेछौँ। कसरी गर्छौँ हेर्नुहोस् है। अब यसको लागि हामी डम्बल्स लग्यौँ। डम्बल्स लगेर के गर्ने? पहिला त स्ट्यान्डिङ पोजिसन लिने, सिधा ब्याक आर्म गरेर छाती माथि। अब अगाडितिर डम्बल लग्ने अनि बिस्तारै तलतिर ल्याउने। अनि पछाडि लग्दा धेरै पछाडिसम्म लग्ने होइन है, पुरा एकदम यो पाराले गर्ने होइन, ठिक्क यहाँसम्म लग्ने। हेर्नु, थाइसम्म, यो हाम्रो लेग छ नि, थाइसम्म लग्ने, यहाँदेखि अगाडिसम्म, फेरि तल आउँदाखेरि बिस्तारै आउने। हेर्नुहोस् त, अगाडिबाट देखाउँछु म तपाईँलाई। हेर्नुहोस्, माथि क्लोज, फेरि वाइड जाने, माथि पुग्दा क्लोज आउने, फेरि वाइड, बिस्तारै जाने है। अब गाइस, यो एक्सर्साइज गर्दा हामीले मिस्टेक के के नगर्ने है। पहिलो मिस्टेक, हेभी वेट नलग्ने। हेभी वेट लगेपछि तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्न, अनि एकदम फास्ट भएपछि मसलहरू टार्गेट हुँदैन। यदि लग्ने हो भने पनि लास्ट सेटमा लग्ने। अब अर्को कुरा, अनि तल आउँदाखेरि पुरा पछाडिसम्म लग्ने होइन है, यतिसम्म लग्ने, माथि लग्ने। किनभने यहाँसम्म पछाडिसम्म लग्यो भने हाम्रो मसल एक्टिभ रहँदैन, होइन, रेस्टमा गइहाल्छ, त्यसपछि राम्रोसँग फिल आउँदैन। अब अर्को कुरा, यो एक्सर्साइज गर्दा हर ऱ्यापमा एकदम कन्ट्रोलसँग आउने अनि राम्रोसँग हाम्रो यो फ्रन्ट डेल्ट मसल टार्गेट हुन्छ। यसले हाम्रो यो मसलहरूलाई टार्गेट गर्छ। यो हाम्रो सोल्डरको जो फ्रन्ट डेल्ट, एन्टिरियर डेल्ट पनि भन्छौँ, यो मसललाई टार्गेट गर्छ। यदि तपाईँ पनि सोल्डर वर्कआउट गर्नुहुन्छ भने आफ्नो वर्कआउट रुटिनमा फ्रन्ट रेजेस, त्यो पनि ह्यामर ग्रिपमा, यो एड गर्नु होला। यो भेरिएसन राम्रो छ सोल्डरको लागि। ओके, भिडियो राम्रो लाग्यो भने फलो गरिदिनु होला। जय नेपाल एभ्रिवान।